नमस्कार श्रोताहरू, तपाईहरुलाई आज पनि मेरो यस सफलताको मार्ग युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तो आज पनि म नयाँ मोटिभेसनल कथा लिएर आएकी छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। भगवान गौतम बुद्ध भन्नुहुन्छ, जीवनमा सफल प्राप्त गर्न छ भने बिहान बिहान उठेर यी 6वटा बानी अथवा कर्म गर्नुपर्छ, जसले गर्दा जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। आउनु श्रोताहरू, के रहेछ त भगवान बुद्धले भन्नुभएका 6वटा बानीहरू म तपाईहरूलाई भन्न गइरहेको छु। मानिस आफ्नो जीवनमा आफ्नो मेहनतमा र कर्ममा सधैँ सफलता प्राप्त गर्न चाहन्छ। सफलता प्राप्त गर्न हर तवरले लागि परिरहेकै हुन्छ। हामी मेहनत गर्यौँ भने पक्कै पनि सफलताको शिखरमा पुग्न सकिन्छ। तर यसको लागि हामीले हाम्रा नराम्रा बानीहरूलाई बदल्न सक्नुपर्दछ र यसले तपाईहरूको भविष्यलाई पक्कै पनि बदल्नेछ। श्रोताहरू, हामी सधैँ सुन्दर सुनौलो सपना कल्पन्छौँ, देख्छौँ, तर त्यो सपना होइन जुन हामी निन्द्रामा देख्छौँ। सपना त त्यो हो जुन हामी सोच्दछौँ। जब हामी सुत्छौँ तब हाम्रो शरीर एउटा मृत्यु भएको शरीर जस्तै हुन्छ र निन्द्राबाट तब बिउजन्छौँ, तब नयाँ दिनसँगै नयाँ जन्म हुन्छ। यो नयाँ दिनलाई हामीले नयाँ दिशातिर लैजान सक्नुपर्छ। सम्पूर्ण दिनभरमा सबैभन्दा सर्वोत्तम समय भनेको नै बिहानको झुलमुलाउँदो किरणसँगको भर्खरै पातमा परेका शीतका थोपाहरू नउभाउँदैको समय हो। यो समयमा नै हामीले हाम्रो राम्रा बानीहरू अपनाउन सक्यौँ भने वास्तविक जीवनमा नै सफलता प्राप्त गर्न सकिन्छ। यही समयले नै तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आउनु श्रोताहरू, आज म तपाईलाई त्यस्ता बिहानमा गर्नुपर्ने बानीहरू, कर्महरूको बारेमा बताउँछु जसले तपाईको सम्पूर्ण जीवनलाई नै परिवर्तन गरिदिनेछ। तपाईले आफ्नो जीवनमा प्राप्त गर्न चाहेको सम्पूर्ण सकारात्मक चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। श्रोताहरू, यस संसारमा तपाईहरू जस्ता मानिसहरू धेरै कम छन् जसले आफ्नो अमूल्य समय, आफ्नो ज्ञान, आत्मदृष्टि, खुसीको लागि लगानी गर्ने गर्छ। त्यो दौडिरहेको संसारमा मानिसहरू पनि त्यस सँगसँगै पिछा गर्दै दौडिरहेका छन्, जसले गर्दा आफ्नो परिवार, समय, सुख, खुसी र शान्तिलाई बिर्सिएका छन् र बदलामा पीर, चिन्ता, तनाव र मानसिक अस्वस्थताले पिरलेको छ। तपाईहरू जस्तो मानिसहरू कमै छन् जो शान्तिको, खुसीको र सफलताको खोजीमा आफ्नो समयको केही अंश ज्ञानवर्धक कुरामा लगानी गर्ने गर्दछन्। त्यसैले यस्तै प्रेरणादायी कहानी, कथा र बुद्धका बाणीहरू सुन्नको लागि मेरो यो च्यानललाई लाइक, सेयर गर्न नबिर्सिनुहोला। आउनु श्रोताहरू, ढिलो नगरी आजको कथा सुरु गरौँ। एउटा समयको कुरा हो, महात्मा सिद्धार्थ गौतम बुद्धले आफ्नो आश्रममा सबै शिष्यहरूलाई बिहानको समयमा अपनाउनु पर्ने बानीहरूको बारेमा प्रवचन दिइरहनु भएको थियो। उहाँले हामीले बिहानको समयमा सूर्यको किरणसँगै उठ्नु पर्दछ, यो हाम्रो पहिलो बानी हो। जब हामी सूर्यको किरणसँगै उठ्छौँ तब ती किरणहरूले प्रकृतिलाई ऊर्जा प्रदान गरिरहेको हुन्छ र त्यो ऊर्जा पनि हामीले प्राप्त गर्न सक्छौँ। यदि हामी ढिला उठ्यौँ भने त्यो ऊर्जा सोच्न सक्दैन र दिमाग स्फूर्त हुँदैन र विभिन्न नकारात्मक चिजहरूले भरिएको हुन्छ। त्यसपछि महात्माले बिहानमा हामीले गर्नुपर्ने अर्को बानीको बारेमा बताउनुहुन्छ। बिहान उठ्ने बित्तिकै गर्नुपर्ने पहिलो बानी भनेको सबैभन्दा पहिले सबैलाई धन्यवाद दिनुपर्छ रहन्छ। व्यायामले शरीरका अङ्गहरूलाई काम गर्नको लागि ऊर्जा प्रदान गर्दछ र हाम्रो कामहरू गर्दा थाकेको महसुस नभइकन हामीले सजिलैसँग काम सम्पन्न गर्न सक्छौँ। त्यसैले बिना थकान सम्पूर्ण काम गर्न सक्षम हुन्छौँ र निरोगी जीवनयापन गर्न सहज हुन्छ। श्रोताहरू, हामीसँग जतिसुकै धन सम्पत्ति विलासिता होस्, तर यदि हामी स्वस्थ छैनौँ भने हामीले कुनै पनि विलासिताको उपयोग गर्न सक्दैनौँ। यदि कुनै रोग लाग्दछ भने त्यो रोगलाई पनि धनले सहज बनाउला, तर निको बनाउन सक्दैन। स्वस्थ शरीर भएमा मात्र जीवन सुखी हुन सक्छ। हामीले हाम्रो शरीरलाई जति धेरै पीडा दिन्छौँ त्यति धेरै नै पीडा शरीरले हामीलाई दिन्छ। त्यसैले व्यायामले हामीलाई स्फूर्ति र जाँगर दिन्छ भने मनलाई खुसी राख्दछ, जसले गर्दा पुरा दिन नै ऊर्जावान बन्दछ र जीवन दीर्घायु हुन्छ। त्यसपछि भगवान गौतम बुद्धले कृतज्ञ, ध्यान र व्यायाम गरिसकेपछि चौथो बानीको रूपमा एउटा कागज र कलम लिएर तपाईको दिनचर्या लेख्न बस्नुहोस् भन्नुहुन्छ। तपाई भोलि के गर्ने, के गर्दै हुनुहुन्छ, त्यो सबै कामको योजना बनाएर समयसँगै सबै लेख्नुहोस्, जसले गर्दा तपाईलाई तपाईका सबै कामहरू तोकिएको समयमा नछुटाइकन सहज रूपमा गर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईले कुनै पनि व्यक्ति वा जनावरलाई निर्धक्क रूपमा, निस्वार्थ रूपमा मद्दत गर्नुहोस्। जस्तै जनावरलाई घाँस पानी दिनुहोस्, गरिबलाई खाना दिनुहोस्। यसले तपाईलाई अझै अर्कै किसिमको आनन्द र खुसी मिल्नेछ। त्यसपछि गौतम बुद्धले पाँचौं बानीको रूपमा तपाई हरेक दिन केही प्रेरणादायी किताबहरू पढ्नुहोस् र केही न केही नयाँ कुराहरू सिक्नुहोस् जुन निकै उपयोगी हुनेछ। र अर्को छैटौं बानीको रूपमा तपाई आफैसँग कुरा गर्नुहोस्। हामीले अरूसँग कुरा गर्न जति पनि सक्छौँ, जति पनि समय मिलाउँछौँ, गर्छौँ, तर आफू आफैसँग कुरा गर्ने मौका र समय हामीलाई हुँदैन। त्यसैले त्यो समय छुट्याउनुहोस्। आफूले आफूलाई धन्यवाद दिनुहोस्। आफूले आफूलाई नै म राम्रो छु, मैले सबै काम गर्न सक्छु, यो संसारमा कुनै पनि काम असम्भव छैन भन्ने सोच्नुहोस् र मैले हरेक समस्यालाई जित्न सक्छु, लड्न सक्छु, म लक्ष्य प्राप्त गर्न दृढ छु र कसैसँग डराउने छैन भनेर दृढ हुनुहोस्। यसले नै तपाईलाई सफल गन्तव्यतिर लैजानेछ। श्रोताहरू, यी बानीहरू हामीलाई साना लाग्न सक्छन्, तर यी बानीहरूले नै हाम्रो जीवनलाई नयाँ दिशातिर लानेछ। जब हामी हाम्रो दिनको सुरुवात यस्ता बानीहरूबाट गरिनेछ, तब हाम्रो दिन हर्षित र खुसी हुनेछ। श्रोताहरू, यस्ता बानीहरूले नै हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्दछ र यी बानीहरूले नै हामी हाम्रो प्रत्येक दिन आनन्दित, खुसी, सुखी बनाउन र लक्ष्य प्राप्त गर्न सक्छौँ। यसरी भगवान बुद्धले 6वटा बानीहरूलाई हामीले दैनिक जीवनमा लागू गर्न सक्यौँ भने हामी कहिले असफल हुन सक्दैनौँ, असफल भइँदैन भन्ने कुराहरू आफ्नो शिष्यलाई बताउनुहुन्छ, ज्ञान दिनुहुन्छ र यी कुराहरू हामीले पनि हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने पक्कै पनि सफल हुन सकिन्छ। आजको लागि यति नै। यति समयसम्म धैर्यवान रहेर मेरो यस च्यानलमा निरन्तर सुनिरहनु भएकोमा सम्पूर्णहरूलाई धन्यवाद दिन चाहन्छु।
संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, साँझ पर्न लागेको छ भने तपाईहरूका लागि शुभरात्रि। यदि उठ्दै हुनुहुन्छ भने तपाईहरूको लागि शुभ बिहानी, दिन शुभ रहोस्। धन्यवाद।